को 29औं स्थापना दिवस समारोहका सभापति महोदय, आजका मुख्य अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र पत्रकार मित्रहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म नेकपा एमालेको तर्फबाट हार्दिक शुभकामना, हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै कुरा गर्न चाहन्न, म राजनीतिक दलको मान्छे। अब अहिलेसम्म जे व्यथितिहरू जस्ता खालका अकर्मण्यताहरू देशले भोग्यो, अब यसबाट मुक्त चाहने जनताको भावना अनुसार बहुमत एउटा वाम गठबन्धनलाई जनताले दिएका छन् र यसलाई वाचडगको रूपमा यसले गर्ने क्रियाकलापहरूलाई तपाईहरूले जनता माझमा सकारात्मक भएकालाई सकारात्मक, नकारात्मक भएकालाई नकारात्मक ढङ्गले प्रस्तुति गरेर तपाईहरूले आफ्नो एउटा जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ। दोस्रो कुरा, पत्रकार समुदायलाई म के अनुरोध गर्न चाहन्छु भने यो अलिकति खोजमूलक पनि हुनु पर्यो। खालि पत्रकार साथीहरूको आज मोटर कुनै ठाउँमा एउटा दङ्गा भयो, त्यो दङ्गा भयो, यतिजना मान्छे मरे, यसो यसो भयो, यति घटना भयो भन्ने मात्रै कुरा पत्रकारले लेखेर पुग्छ जस्तो मलाई लाग्दैन। त्यो दङ्गाको पछाडि के के स्रोतहरू हुन सक्छन्, हामीले अब यस्तो खालको पीडा नभोग्नको लागि के के गर्न सक्नुपर्छ, त्यसमा कस कसको जिम्मेवारी रहन्छ, यस्ता खालका खोजमूलक कुराहरू पनि त्यसमा रहनुपर्छ भन्ने मलाई अनुरोध मैले गर्न चाहन्छु। आज दुर्घटना भयो, मान्छे मर्यो, किन भयो त्यसको दुर्घटनाको पछाडि, यसलाई हामीले बेला बेलामा समय समयमा त्यसका अवस्था बारेमा उजागर गर्न सकियो भने अलिकति सचेत गर्न सकिन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, पत्रकार मित्रहरू पनि हामी कहीँबाट चाहिँ नियन्त्रित छौँ, हाम्रा पनि केही आचार संहिताहरू छन् भन्ने कुरालाई पनि अलिक ध्यान गर्नु पर्यो र व्यक्तिका बारेमा लेखिने समाचारहरूलाई कम्तीमा पनि त्यो व्यक्तिसित उसका चरित्रका बारेमा, उसका जीवनका बारेमा लेख्ने समाचारहरूलाई उसित अलिकति सम्बन्धित बनाएर हामीले उसको पनि अलिकति त्यसमा विचार बुझ्न सकियो र तपाईँहरूले गरेका अनुसन्धानहरूका केही प्रमाणहरू पेश गर्न सकियो भने मलाई लाग्दछ त्यसले मान्छेलाई अप्ठ्यारो पार्दैन। नत्र भने समाचारमा आइसकेपछि कतिपय मान्छेहरूका घरबारका बिग्रिएको पनि मैले देखेको छु। यसमा अलिक सतर्क रहनुपर्दछ भन्ने मलाई लाग्दछ। तर पत्रकार समुदायले खेलेको जुन महत्त्वपूर्ण भूमिका छ निरङ्कुशताका विरुद्धमा, त्यसमा हामी बाँकेमा त एक भएर हामी राजनैतिक दलहरूमाथि ठुलो अङ्कुश लाग्दा पत्रकार साथीहरूले जुन हिम्मतका साथ त्यो आन्दोलनलाई अगाडि बढाउने जमर्को गर्नुभयो, त्यसको लागि त म पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक सराहना गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू पार्टीहरूले गरेका आफ्ना गल्ती कमजोरीहरूलाई पनि हामी अलिकति त्यसबाट बाँधिएका हुँदा रहेछौँ। त्यसमा तपाईँहरूले एकदम स्वच्छ तरिकाले आलोचना गर्नुभयो भने त्यसलाई अलिकति मान्छेहरूले, कार्यकर्ताहरूले त्यो कुरालाई बुझ्न सक्दछ। त्यो कुरामा तपाईँहरूको विशेष ध्यान जाओस्। र आज 29 वर्ष भनेको खासै ठुलो कुरा त होइन, तर 29 वर्षमा मान्छेले पढाइ लेखाइ सकेर अब आफ्नो जीवन घरबार चलाउने समय सुरु हुन्छ। त्यस्तो बेलामा पत्रकार महासंघ बाँके आइसकेको छ। अब यसले त्रुटि गर्ने कुरा त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँहरू समाजका चौथो अङ्ग, तपाईँहरू समाजको सबैभन्दा सचेत वर्ग, यहाँ चलाउँदा केही कुरा त्रुटि भयो भने त्यसलाई आक्रोशपूर्ण तरिकाले होइन, त्यसलाई समाधानपूर्ण तरिकाले गर्नुपर्दछ। मैले सुने केही साथीहरू उपस्थित हुनुभयो होला, केही कुरामा विवाद हुनसक्छ, त्यो त तपाईँहरू बसेर समाधान गर्ने हो। एउटा ठाउँको तुस अर्को ठाउँमा देखाउनु भएन। मैले हेर्दैछु, म थोरै अब राजनीतिक व्यक्तित्व भएको हुँदा थोरै 2 मिनट मात्रै म यहाँको समय लिन चाहन्छु। निर्वाचनमा आफ्नो भएको पराजयलाई अन्य ठाउँमा तुस देखाउनु हुँदैन। अहिले यो बनेको सरकारले, यो म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आउने सरकारलाई सबैभन्दा अप्ठ्यारो पार्ने काम यो सरकारले गरिरहेको छ। यसको कडा रूपमा तपाईँहरूले चाहिँ प्रतिवाद गर्नुपर्दछ। आउने सरकारले राम्रो काम गरेन भने म त्यसको एउटा नेताको नाताले मैले त्यसलाई समर्थन गर्नुपर्छ भन्ने म भन्न चाहन्न। त्यसले गल्ती गर्छ भने म त बार बार भन्ने गर्छु, हामी 5 वर्षपछि धम्मोजी चोकमा भाषण गर्दा हामीलाई जिल्लाभरिले भोट हाल्ने काम हामीले गर्न सक्छौँ। अर्को 5 वर्षपछि निर्वाचनमा गयौँ भने जनताले लाठो लिएर हिँड्ने काम पनि हामीले गर्ने। यो दुइटै काम गर्नुहुन्न मान्यजीहरू यहाँ हुनुहुन्छ। त्यसो भएर मेरो अनुरोध के हो भने यो सरकारले धेरै त्यस्ता खालका अनियमित कामहरू निर्माण गरेको छ। जब चुनाव हारिसकेपछि अब यसमा के के तत्त्वहरू छन् त्यो भोलि सबै उजागर हुन्छन्। यो कुरालाई तपाईँहरूले आफ्नो कलम मार्फत जनतालाई सचेत गराउनुपर्छ भन्ने मेरो अनुरोध छ। र म भोलिका दिनमा बाँके जिल्लामा हुने सबै खालका तपाईँहरूका आन्दोलनहरू, तपाईँहरूका मागहरू, तपाईँहरूका अप्ठ्याराहरू र तपाईँहरूका अरू विभिन्न खालका अनुरोधहरूलाई हामी पार्टीको तर्फबाट मैले त्यसलाई ग्रहण गर्नेछु, लिनेछु र तपाईँहरूको साथमा साथ हुनेछु र आजको यो जन्मदिनमा यही शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।